यी सबै कुराहरू एउटा बेसमेन्टबाट भेटिएका खाममा भएका लेखहरू हो। मेरो नाम एडवर्ड वर्ज हो र म 125 वर्षको भएको छु। मसँग यति वर्ष भएको भन्ने प्रमाणित गर्ने सबै कागजपत्रहरू छन्। हाल म रेडवुडको साउदर्न क्यालिफोर्नियामा बस्छु, तर म पहिलेदेखि यहाँ बसेको होइन। म न्यू जर्सीको पाइन बेरनमा जन्मेको थिएँ, जहाँको गाउँको नाम थियो लिड पोइन्ट। अहिले त्यहाँ कुनै गाउँ छैन, तर 1903मा मैले त्यहाँ केही यस्तो देखेँ जसलाई मैले आजसम्म कसैसँग बाँडेको छैन। तर आज आएर म त्यो कुरालाई यहाँ बाँड्न गइरहेको छु, किनकि जुन ऋण मैले लिएको थिएँ त्यो अन्तमा चुक्ता भएको छ। 1903को अक्टोबरको महिना चलिरहँदा म 16 वर्षको थिएँ। मेरो खाली समय म पाइनको जङ्गलमा घुमिरहेको हुन्थेँ। जङ्गलमा भएको लोखर्के मार्ने त कहिलेकाहीँ खोलामा गएर माछा मार्ने, कहिलेकाहीँ एबिगेल र म दुवैजना सँगै जान्थ्यौँ। हामी बेला बेलामा रुखका हाँगाहरूमा बसेर बाहिरको वातावरण हेरिरहेका हुन्थ्यौँ। त्यो बेलामा म एबिगेललाई किसको डेर पनि दिन्थेँ, तर त्यो समयमा 18 वर्षमा बिहे पनि गरिन्थ्यो। कैयौँले गरेका थिए र हाम्रो पनि त्यस्तै विचार थियो र हामी पनि खुसी थियौँ। तर त्यो जुलाई 3 को त्यो अलच्छिना दिन, त्यो दिन मैले उसलाई गुमाएँ र उसलाई गुमाएपछि मैले त्यो भगवानलाई पुकार्दै, जसलाई मैले विश्वासै गर्न छाडेको थिएँ, कैयौँचोटि उसलाई मागेँ, यो आशामा कि सायद म उसलाई पाउन सक्छु। जुलाई 2 अरू दिन सरह नै सुरु भयो। म बिहानको सूर्य उदाउनुभन्दा पहिले नै बुबासँग उठिसकेको थिएँ र उहाँलाई हामीसँग भएको केही गाईहरूलाई खाना दिन मद्दत गरिरहेको थिएँ। त्यसपछि मेरो घोडामा चढेर म तल पसलमा पत्रिका लिन आएको थिएँ। त्यो पत्रिकामा मैले पढेको महत्त्वपूर्ण कुरा भनेको एड डेलहाडे बितेको कुरा थियो, एउटा पुरानो बेसबल प्लेयर जसलाई धेरैलाई त याद पनि थिएन होला। हाम्रोमा गाउँमा हरेक जुलाई 4 मा पिकनिक पनि हुन्थ्यो र पछाडिको पानामा त्यो कुराहरू लेखिएका थिए। त्यत्तिकैमा मेरो घोडा अचानक कराउँछ र उफ्रिन थाल्छ। मैले एउटा छाया मेरो मुनिबाट फुत्त अगाडि गएको देखेँ। पहिले त मलाई कुनै चराको छाया सायद पर्यो होला भन्ने जस्तो लाग्यो। त्यसकै छाया लागेर मैले माथि हेरेँ, तर त्यो मैले देखेको चिज जे थियो राम्रोसँग देख्न सकिनँ, किनभने त्यो चिज सूर्यको अगाडि थियो, जसको प्रकाशले मैले त्यसलाई राम्रोसँग हेर्न सकेको थिइनँ। यस्तो पो लाग्दै थियो कि त्यहाँ केही जनावर जस्तो केही चाहिँ उडेको थियो। म यो कसम खाएर भन्न सक्छु कि त्यो जे चिज उडेको थियो त्यसको पुच्छर पनि थियो र त्यो पुच्छर कुनै काँटा जस्ता थिए। जो मान्छे मेरो छेउमा थियो त्यसले पनि त्यो चिज देखेको थियो। हामी दुवैले एकअर्कालाई हेऱ्यौँ र त्यो के चिज हो भन्ने प्रश्न हामी दुवैको आँखामा थियो। हामी दुवैले फेरि आकाशमा हेर्दा त्यो चिज गइसकेको थियो। हामी दुवैले हत्केलाले आफ्नो आँखामा छाता लगाएर टाढा क्षितिजसम्म हेऱ्यौँ, तर केही चिज देखिएन। म ठ्याक्क चाहिँ याद गरेर भन्न सक्दिनँ कि त्यो व्यक्तिले मलाई के भनेको थियो। सायद उसले घरमा कसैलाई भेट्न जान लागेको कुरा गरेको थियो। त्यहाँबाट फर्किँदै गर्दा म एबिगेलको घरमा पनि रोकेँ। म यो जान्न चाहन्थेँ कि के उसले पनि त्यो चिज देखेको थियो, तर घरमा बनाइएको पाई मलाई दिएर उहाँको आमाले एबिगेल बाहिर ब्लुबेरी टिप्नको लागि गएको बताए। पाईको लागि मैले उहाँलाई धन्यवाद दिएँ र त्यहाँबाट घर आएँ। मैले बुबालाई आफूले देखेको कुराको बारेमा भनेर उहाँले हाँस्दै तिमी घाममा धेरै उभिन थालेछौ भन्नुभयो। त्यो रात सुत्न जाँदा पनि मलाई निकै अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। त्यस्ता दिन कम नै थिए जब एबिगेललाई म पुरा पुरा दिन देख्दिनथेँ र त्यसमाथि मैले केही देखेको पनि थिएँ दिनमा। मनमा नै यही भने कि बुबा सायद सही हुनुहुन्थ्यो कि म सायद घाममा बढी नै बसेको छु। सिधै घाममा हेर्दा नभएको नभएको चिज देखिन थाल्यो। तर उहाँले यो पनि बुझ्नुपर्छ कि डिबुक, राक्षस, डेभिल त्यो बेलामा मान्ने कुरा नै थिए। साइन्सले अहिले जस्तो प्रगति गरेको थिएन र अहिलेको रुगाखोकी जस्तो भूतहरूको बिरामी हुन्थ्यो त्यो बेलामा। म सानैदेखि एउटा जिज्ञासु बच्चा थिएँ। म जान्न चाहन्थेँ कि मैले के देखेँ। मलाई ढल्केको केही मिनट जति मात्र भएको थियो कि बुबाले मलाई हातमा एउटा मैनबत्ती लिएर उठाउन आउनुभयो। मेरो मनमा यो आइहाल्यो कि केही कुरा त ठिक थिएन त्यहाँ। मैले भान्सामा केही आवाजहरू सुने। बुबाको अनुहारले मलाई केही प्रश्न नसोध नै भनिरहेको थियो। म उठेँ, मेरो ज्याकेट लगाएँ, बुट लगाएँ र कोठाबाट निस्केँ। एबिगेलकी आमा मेरो बुबाको रकिङ कुर्सीमा बसेर रोइरहेकी थिए र गाउँका केही अरू व्यक्तिहरू मेरो घरको अगाडि आँगनमा उभिएका थिए। उनीहरू सबै फुसफुस फुसफुस गरिरहेका थिए। बुबाले बिस्तारै मेरो कानमा एबिगेल राति घरमा फर्केकी छैन रे भनेर भन्नुभयो। म कोठाबाट बाहिर निस्किँदा मेरो धड्कन बढेर मेरो मुटु बाहिर निस्केला जस्तो भइरहेको थियो र म बाहिर गएर ऊ जहाँ जहाँ जान्थे त्यहाँ गएर हेर्न मन थियो, तर त्यहाँ रातको 2 बज्दै थियो। एबिगेल आफ्नो आमाले भनेको मान्थे। ऊ सधैँ रात पर्नुभन्दा अगाडि नै घरमा जान्थे। मैले त्यहाँ बसिरहेका मान्छेहरूलाई ऊ यदि छिन् भने त्यही पुरानो ब्लुबेरी बुसे जुन ब्रायर मिकमा छ त्यहीँ होलिन् भनेर भने, जहाँ हामी कहिलेकाहीँ माछा मार्न पनि जान्थ्यौँ। मेरो बुबा र केही व्यक्ति घोडा लिएर मैले भनेको ठाउँतिर लाग्छन्। मलाई कसैले पनि हाम्रो पछाडि नआऊ भन्दैनन्, किनकि उनीहरूलाई थाहा थियो कि सायद म मान्ने छैन र म पनि उनीहरूकै पछाडि पछाडि लाग्छु। उसलाई खोज्दै म त्यहाँको त्यो एउटा जङ्गलभित्र पस्छु। म उसलाई खोज्न गएको समूहबाट घन्टौँ पहिले छुटिसकेको थिएँ। म आज जङ्गलको त्यो भागमा पुगेको थिएँ जहाँ पहिले कहिले गएको थिइनँ। अब त्यहाँ जङ्गलको भाग निकै बाक्लिएको थियो। मेरो स्वर्गीय हजुरबाले दिनुभएको पकेट घडीले बिहानको 8 बजेको बताइरहेको थियो, तर छेउछाउको जङ्गल धेरै बाक्लो भएको कारण उदाउँदै गरेको सूर्यको किरण जङ्गलको भित्रभित्र पुगिरहेको थिएन। जब म त्यहाँ हिँड्दै थिएँ, मैले केही अनौठो चिज देखेँ। त्यहाँ एक ठाउँमा एउटा घेरा बनेको थियो जसको वरिपरिका झारपातहरू मरेका थिए र बीचमा एउटा अनौठो रुख थियो जुन मैले पहिले कहिले देखेको थिइनँ र त्यो दिनपछि पनि मैले त्यस्तो त्यो रुख कहिले देखेको छैन। त्यो एउटा अक्ट्री जस्तो थियो जसको मोटाइ साधारण रुखहरूभन्दा धेरै फरक थियो। 5-6 जनाले हातै हात समातेर त्यो रुखलाई घेर्ने हो भने पनि राम्रोसँग समाउन सकिँदैन थियो। त्यो रुखको वरिपरिका झाडीहरू मरेर त्यो घेरा जस्तो बनेको थियो, तर त्यो चिजले मेरो ध्यान तानेको थिएन। मेरो ध्यान तानेको भनेको त्यो रुखको तल ठुला जराहरूको बीचमा रहेको एउटा गुफा जस्तो ठाउँ थियो। एबिगेलले मलाई एलिस र ऱ्याबिट होलको कथा सुनाएकी थिइन्। त्यो जराहरूको बीचमा रहेको खाली गुफा जस्तो देखिने ठाउँ पनि एबिगेल छिर्न सक्ने खालको थियो। त्यहाँ त एउटा घोडा नै छिर्न सक्थ्यो। जब म त्यो गुफा जस्तो दुलोको मुखमा पुगेँ, मैले केही गुनगुन गुनगुन गई केही आवाजहरू जस्तो सुने। ती यस्तो आवाज थिए जसको कुनै शाब्दिक अर्थ म दिन सक्दिनँ। म त्यहाँभित्र हेर्न थालेँ, थोरै अझै अगाडि बढेँ। त्यो आवाज पक्कै त्यहाँ तलको प्वालबाट आइरहेको थियो। मैले त्यो गुफामा हेर्दा हेर्दै त्यो आवाज अचानक रोकियो र मैले त्यो वरिपरि सुकेको घाँसमा एउटा चर्मराहट सुने। मैले पछाडि फर्केर हेर्दा एउटा वायुपङ्खी घोडालाई देखेँ। एउटा वायुपङ्खी घोडा। म त्यसको खुट्टादेखि लिएर त्यसको पखेटालाई हेर्न थालेँ। त्यो कुनै रगत रहर रातो थियो। त्यसका छालाहरू प्वाखले होइन, छालाले बनेका जस्ता देखिन्थे, जसका नसाहरू प्रष्टसँग देखिन्थ्यो, कुनै चमेराको जस्तो। जब त्यो पखेटा तल हुन्थे तब त्यो वायुपङ्खी घोडामा बस्ने चिज या व्यक्तिलाई देखिन्थ्यो। एउटा सेतो मान्छे, सेतो पनि यस्तो कि पानीमा कैयौँ वर्ष डुबाएर ढाडिएको होस् र रगत नै नभएको जस्तो। त्यो व्यक्तिको खैरो कपाल र कालो कालो आँखा थिए। म त्यो चिज या त्यो व्यक्तिलाई देखेर दुई चार हात पछाडि सरेँ र सर्दै गर्दा मेरो खुट्टा केही चिजमा ठोकिएर म लड्न पुगेँ। जब म उठ्दै थिएँ, त्यो व्यक्ति घोडाबाट झरेर मतिर आउँदै थियो। हेलो। त्यो आवाज कुनै ब्लेडको धार जस्तो धारिलो तर निकै धेरै अलग खालको नरम पाराको थियो। मलाई लाग्दैछ कि तपाईँ मिस्टर एडवर्ड हो। मलाई थाहा थियो कि तपाईँ आफ्नो बाटो खोज्दै यहाँसम्म आउनुहुनेछ। एउटा शक्तिशाली आत्मा जस्तो जुन कि तिमी छौ। म त्यहीँ उभिएको थिएँ, डराएको थिएँ र केही बोलिरहेको थिइनँ। त्यसले मेरो नाम लिइरहेको थियो, तर त्यो व्यक्ति को हो भनेर मलाई याद थिएन। मैले केही भन्नको लागि आफ्नो मुख खोलेँ, तर म मात्र त्यो घोडा र त्यसको मालिकलाई हेर्न मात्र सकिरहेको थिएँ। मलाई त मेरो आँखाले के देखिरहेको छ विश्वास नै भइरहेको थिएन। म चुपचाप उसलाई हेरिरहेको थिएँ।
प्राय मलाई भेट्ने या देख्नेको अवस्था तिम्रो जस्तै नै हुन्छ, सायद मेरै शक्ति होला। त्यसपछि चाहिँ थोरै पछाडि सर्यो त्यो व्यक्ति र एउटा केही खानेकुरा जस्तो घोडालाई दियो, जुन कुनै कुखुराको लिभर जस्तो थियो, र आफ्नो घोडालाई थपथपायो र फेरि बोल्न थाल्यो, आफ्नो साथीलाई खोजिरहेछौ सायद। म पनि के कुरा गरिरहेको छु, पक्कै पनि तिमी उसलाई खोजिरहेछौ। तिमीलाई योभन्दा म धेरै खुसी छु कि अहिले तिम्रो साथी ऊ एकदमै सुरक्षित छिन्। ल अब त ओह भनेर खुसीको एक्सप्रेसन देऊ। त्यसको बोल्ने शैली र आवाज यस्तो थियो जसले मलाई थोरै बोल्ने बल चाहिँ दियो। हो, म उसलाई खोजिरहेछु। तपाईँको कुराले लाग्दैछ कि तपाईँलाई थाहा छ कि ऊ कहाँ छिन्। मलाई ऊ सकुशल फिर्ता चाहिएको छ, यदि तपाईँले सक्नुहुन्छ भने। भइहाल्छ नि, अफकोर्स। मैले तिमीबाट यही आश गरेको थिएँ र तिमीसँग त राम्रो बोल्ने शैली पनि रहेछ। मानव जातिले त दशकौँ अगाडि आफ्नो मानवता र शालीनता बिर्सिसकेका जस्तो लाग्थ्यो मलाई त, तर तिमी सर अलग्गै रहेछौ। म तिमीलाई ऊ फिर्ता गर्नेछु, तर यो तिम्रो त्यागमा निर्भर गर्छ। के तिमी मेरो कुरा मान्न तयार छौ? म त्यो मान्छेको बोली र व्यवहार यस्तो थियो जुन एउटा बच्चा आफ्नो नयाँ खेलौनासँग खेल्दाखेरि लाग्ने गर्छ या खुसी हुने गर्छ, त्यस्तै थियो उसको अनुहारको भाव। तर मलाई थाहा थियो कि उसका कुराहरू त्यति सजिलो थिएन। ऊ सायद मसँग खेलिरहेको थियो। उसलाई सायद पहिलेदेखि थाहा थियो कि एबिगेलकै लागि मैले जे पनि गर्नेछु। बेलै यस्तो थियो, हार्मोनहरूले मेरो दिमागहरूसँग खेलिरहेको थियो र उसलाई थाहा थियो कि त्यो बेलामा म जे पनि दाउमा लगाउन सक्छु। म यहाँबाट उसलाई नलिई जाने छैन। तपाईँलाई के चाहियो? ल ल ल, आरामले मिस्टर एडवर्ड। हतारमा गरेको निर्णयले तपाईँलाई हानि पनि गर्न सक्छ। त्यसैले हाम्रो बिजनेसतिर लागौँ। म मात्र तिम्रो रूपहरूलाई माग्नेछु। प्राय मान्छेहरूले त्यसलाई आत्मा भन्छन्। तिम्रो अनुहारमा भएको परिवर्तन र भावहरू म देखिरहेको छु, तर चिन्ताको कुनै कुरा छैन। यो एउटा पीडाविहीन प्रक्रिया हो। यति त म तिमीलाई आश्वस्त पार्न सक्छु कि तिमीलाई आफ्नो आत्मा अहिले मलाई दिनुपर्ने छैन। साँच्चैमा म तिमीले मलाई आफ्नो आत्मा दिन पर्ने होइन, तर एउटा सम्झौता जस्तो कि तिमी आफ्नो थोरै थोरै गरेर आफ्नो रूप मलाई दिनेछौ। थोरै थोरै भाग भनौँ न तिम्रो, तर तिम्रो मृत्युपछि तिम्रो सबै कुरा मेरो हुनेछ। यति भनेर उसले एउटा मुस्कान दियो र आफ्नो कुरा सक्यो। मेरो दिमाग शिकारलाई लगारिरहेको चितुवाभन्दा छिट्टो गतिमा दौडिरहेको थियो र यो मान्छेले मेरो शाश्वत आत्मालाई कसरी टुक्रा टुक्रा गरेर लिन्छ भनेर सोध्दै थिएँ। यसले साँच्चै गर्न सक्छ त्यो? पहिले त मलाई शङ्का भयो र फेरि मैले त्यसको पाल्तु जनावरलाई हेरेँ जुन मैले हाम्रो पुराणहरूमा पढेको थिएँ र सुनेको थिएँ। कोही त्यसै जिस्किरहेको मान्छेसँग त्यस्तो खालको प्राणी त हुँदैन जो यो संसारकै नहोस्। मेरो मुखबाट निस्किने अरू शब्दहरूको बारेमा मेरो मुखबाट निस्किनुभन्दा पहिले धेरै सोच्नु थियो। उसो भए तिमीलाई मेरो आत्मा चाहिएको छ? उसले आरामले होमा आफ्नो टाउको हल्लायो। एउटा बिना भावको अनुहार थियो उसको त्यो बेला। उसो भए जब म मर्नेछु आत्मा तिम्रो हुनेछ। तिमीले सही भन्यौ। हो, तिम्रो आत्मा पुरा रूपमा मेरो हुनेछ, तर मर्नुभन्दा अगाडि म थोरै थोरै तिम्रो भाग लिनेछु र त्यसको लागि तिमीले केही गर्नु पर्दैन। ऊ त्यहाँ रहेको एउटा च्याउ खाए पुग्छ। उसले त्यति भनेर आफ्नो छेउमा रहेको एउटा सानो माटोको ढिस्कोतिर देखायो जहाँ च्याउहरू उम्रेका थिए। ती च्याउहरू साना थिए तर धेरै थिए। मैले त्यस्तो च्याउ पनि पहिले देखेको थिइनँ। आफूलाई थाहै नभएको च्याउ मलाई खान मन थिएन। के थाहा त्यो खाने बित्तिकै म मर्ने पो हो कि र तपाईँ घोडा चढी उडी जाने पो हो कि? मैले सोधेँ। ओहो बाटो सजिलो छ, तिमीलाई केही हुँदैन। म तिमीलाई यति बाचा गर्न सक्छु कि तिमीले त्यो च्याउ खाएपछि आफ्नो होस नै गुमाउँछौ र जब तिमी उठ्नेछौ तिमीले आफूले आफूलाई आफ्नो घरकै खाटमा पाउनेछौ र एबिगेल पनि आफ्नो घरमा हुन्छन् र उसलाई कुनै कुरा याद हुने छैन, न त के भयो या त कुनै सम्झौताको। तिमीहरू दुवैजना एकअर्कासँग खुसी हुनेछौ। यदि ऊ भएन भने के यो जीवन ऊ बिना तिमी बाँच्न सक्छौ? उसले मेरो कमजोरी समाइसकेको थियो। सायद म सक्दिनँ थिएँ।
तिमी अरूभन्दा थोरै फरक छौ र त्यसैले तिमीलाई मेरो सङ्कलनमा मलाई राख्नु छ, मेरो कलेक्सनमा। होइन भने आत्माहरू त धेरै नै हुन्छन्। यदि तिमी यहाँ मर्यौ भने थाहा छैन तिम्रो आत्मा कहाँ जानेछ। तिम्रो आत्मा छुट्नुभन्दा पहिले मलाई यसको आफूसँग राख्ने अनुमति चाहिएको छ। त्यसै कारण यदि तिमी चाहन्छौ भने भनेर ती च्याउहरूतिर उसले देखायो र म यो के चिजको बिचमा परेँ भन्ने सोच्दै त्यो च्याउहरूतिर बढेँ। त्यो हेर्दा त सजिलो लागिरहेको थियो, एउटा च्याउ खाऊ र एबिगेललाई फेरि फिर्ता पाऊ र मरेपछि आफ्नो आत्मालाई देऊ। यसले थोरै थोरै गरेर आत्मा त लिन सक्दैन। के भयो त यदि मैले मेरो आत्मा दिएँ भने? मेरो मायाको लागि यति त म गर्न सक्छु। म त्यो च्याउ भएको ठाउँमा गएँ र त्यहाँ भएको सबैभन्दा सानो च्याउ हेर्न थालेँ र मैले एउटा सबैभन्दा सानो च्याउलाई उठाएँ र त्यसलाई हातमा लिएपछि एक मिनटसम्म त्यसलाई मुखमा हाल्ने हिम्मत बटुल्न थालेँ। त्यो धेरै चिप्लो चिप्लो थियो र गर्मीको महिनामा पनि अप्राकृतिक पारामा चिसो थियो। मैले त्यो व्यक्तितर्फ हेरेँ र त्यो च्याउलाई मुखमा राखेर चपाउन थालेँ। त्यसको स्वाद पनि निकै नमिठो थियो। मैले मेरो होस गुमाउनुभन्दा अगाडि अन्तिमचोटि देखेको चिज भनेको त्यो व्यक्तिको हेराइ, यस्तो जब एउटा बाघ आफ्नो शिकारतर्फ हेरिरहेको हुन्छ। एउटा कुटिल मुस्कान उसको अनुहारमा थियो। म भोलिपल्ट बिहान उठेँ मेरो आफ्नै खाटमा, जस्तो उसले बाचा गरेको थियो। म उठेर मेरो कोठाको वरिपरि हेर्न थालेँ र सोच्न थालेँ कि म यहाँ कसरी आइपुगेँ। त्यसपछि मैले त्यो व्यक्ति र उसको वायुपङ्खी घोडा सम्झेँ। त्यो पक्कै मेरो सपना होला, मैले आफूलाई सम्झाउने कोसिस गरेँ, तर त्यो च्याउको स्वाद अझै पनि मेरो मुखमा थियो। मैले मेरो कपडा लाएँ र मेरो बुट लगाएर घरमा बुबालाई खोज्न थालेँ। उहाँलाई नभेटेपछि म घरको मुख्य ढोकातिर लागेँ र त्यहाँबाट सिधै एबिगेलको घरतिर लागेँ। ऊ घरको अगाडि आँगनमा गुनगुनाउँदै एउटा कुर्सीमा बसेकी थिए। मेरो मुटु हर्षले भरिएको थियो। मैले उसँग के भएको थियो र उसलाई के याद छ कहिल्यै सोधिनँ। उसले कुरै कुरामा भनेकी थिए कि ऊ कुनै रुखको मुनि पढ्दा पढ्दै निदाएकी थिए र सिधै भोलिपल्ट उठेकी थिइन्। र रह्यो मेरो कुरा, बुबाले भन्नुहुन्थ्यो कि जब ऊ घरमा देखा परेकी थिए खबर आयो उसको खोजी बन्द गरियो र म पनि केही घन्टापछि घरमा आएँ र केही नभनी आफ्नो कोठामा गएँ। उहाँले मलाई केही डिस्टर्ब गर्नु भएन। 2 वर्षपछि एबी र मेरो बिहे भयो र त्यसपछिको दिन जङ्गलमा घटेको त्यो घटनालाई सायदै याद गरेँ मैले। पछि पछि कैयौँ मान्छेले त्यो दिनमा आकाशमा केही उडिरहेको देखेको कुरा पनि आयो, तर मैले केही भनिनँ। मलाई त्यो घटनाको बारेमा केही भन्न डर लाग्थ्यो। हाम्रो 6 जना बच्चा भएका थिए र 3 जना केटा, 3 जना केटी। मैले घोडा पाल्न सुरु गरेको थिएँ र त्यसबाट राम्रै पैसा कमाउन थालेको थिएँ। हामी खुसी थियौँ लगभग 15 वर्षसम्म। त्यो दिन हाम्रो पुलिस स्टेसनको पुलिस मेरो छोराको टोपी लिएर हाम्रो घरमा आए। उहाँ आफ्नो पेट्रोलिङमा हुनुहुन्थ्यो र हिँड्दै गर्दा उहाँको हातमा भएको फाइल उड्यो हावाले गर्दा र पानाहरू हावामा उड्न थालेका थिए। मेरो छोरा ती पानाहरूलाई उड्दाखेरि पछ्याउँदै समाउँदै जाँदाखेरि हाम्रो गाउँको पुरानो कुवाको छेउमा ठोकिएर तल झरेको थियो र त्यहीँ ठोकिँदा उसको टोपी भुइँमा झरेको थियो। तल झर्दा उसको गर्दन भाँचिएर उसको मृत्यु भयो। एउटा नराम्रो दुर्घटना। त्यो खबरले मेरो श्रीमती र मलाई धेरै नराम्रो असर गर्यो। मलाई लाग्यो मबाट कसैले मेरो शरीरको अङ्ग नै चुँडेर लगेको छ। हामीलाई सामान्य हुन 2 वर्ष लाग्यो र जब हामी सम्हालिँदै थियौँ हाम्रो अर्को सबैभन्दा ठुलो सन्तान बित्यो, जसलाई याद गर्न पनि मेरो लागि धेरै असहनीय छ। अरू घटनाहरूलाई म अझ छिटो भन्नेछु। त्यसपछि मेरा सबै सन्तान पालै पालो बित्न थाले। त्यो दुःख जुन कुनै पनि बुबा आमाले भुल्न सक्दैनन्। मलाई लाग्यो कि सायद त्यो दिन जङ्गलमा जे कुराको सम्झौता भएको थियो मबाट त्योभन्दा बढी नै लिइँदै थियो। जब मेरो एउटा सन्तान बाँकी थियो मैले ड्याममा गएर त्यहाँबाट हाम फाल्ने विचार गरेको थिएँ। म गएको पनि थिएँ, तर मैले त्यस्तो गर्न सकिनँ एबिगेलको कारण। उसले पनि त त्यति नै सहेकी थिइन् जति मैले, तर ऊ अझै हारेकी छैन। मैले चाहिँ यसरी हिम्मत हार्न ठिक ठानिनँ, तर म यो बुझ्दै थिएँ कि त्यो राक्षस या त्यो चिजले मबाट कसरी थोरै थोरै गरी मेरो भाग लिनेछ भनेको थियो। मेरो 50 वर्षको जन्मोत्सवमा एबिगेललाई कमजोरीको महसुस भयो र ऊ डाक्टरमा गएकी थिए।
न्युजर्सीका सबै डाक्टरहरूले त्यो रगतको समस्या रहेको बताए, तर ठ्याक्कै के हो भनेर चाहिँ उनीहरूले औल्याउन सकिरहेका थिएन। उनीहरूको उपचार केही दिनको लागि चल्थ्यो र ऊ ठिक हुन्थ्यो र फेरि सबै बेकार। उसले त्यो समस्याबाट 20 वर्ष पीडित हुनु पर्यो। केही दिन एबिगेल नर्मल नै रहन्थे, तर कहिलेकाहीँ ऊ रुँदै आफ्नो सन्तानलाई सम्झेर धेरै रुन्थे, जसले मलाई भित्रसम्म पीडा दिन्थ्यो। जबसम्म ऊ 64 वर्षकी भई ऊ पीडामा रही र अन्तमा ऊ पनि।